लेक एल्भिनको हालत यस्तो छ है, अब के भन्नु, अब माछा मर्छ यस्तोमा, ड्राई छ है। पहिला ठुलो थिएछ यो। खै माछा त चियरमाथि दाउरा राखेछ। Alright, good afternoon. आज अलिकति मास्क लगाइरहेको छु, जसुवालाई हो अस्ति मार्गीले भेटाएर यहाँ नसरोस् भन्ने सकेसम्म माछा मार्नु जाँदैछु। कहाँ भन्दाखेरि एल्भिन लेक अरे, कहिले गएको छुइनँ। 22 मिनट, हामी अब 14 मिनटमा पुग्छौँ।
At the light, turn left onto East 26th Street.
Alright, उहीँ भेटौँला। सुपल्स पनि ग्रो हुँदैछ
यता
उता हौ,
this one over here.
त्यता पनि रहेछ।
घर
अरूभन्दा पनि सुपल्सको रोड राम्रो छ, फराकिलो।
पहिलादेखिको।
यो अलवेज स्टपमा के
In 1 mile, turn right onto 479th Avenue.
पानी घोट्यो,
अब 5 मिनट छ। अब यस्तो बम्पी रोडमा आएछ, धेरै हल्ला, गाडी मैला।
तर आज धुलो छैन, पानी परेर धुलै छैन हो।
Turn left onto Cedar Ridge Court.
यताहरू पनि धेरै घर बनाएछ। अब 1 minute approximately.
In half a mile, prepare to park your car. You will need to walk to your destination from there.
यता पनि घर बनाउनु थालेछ नि, फर सेल रहेछ।
त्यही त, आम्मामा ठुलो रहेछ त, चारवटा गराज रहेछ, सबै लग्जरी होम मात्रै हो यो त,
हेर्दा मात्रै यस्तो चिपली बनाएको हुन्छ कि सबै, भेरी चिप हो। औ न्यू नेबर्स ढुकुर रहेछ,
धेरै घर रहेछ।
लेक यता होला सायद।
भिला।
Alright. Oh, this is very nice. तर पार्किङ लट भएन नि त्यो।
त्यही त, स्कुलहरू कुन स्कुल चाहिँ जान्छ यो नानीहरू?
Prepare to park your car. You will need to walk to your destination from there. Arrived.
खोइ लेक
यही लिएको यो तल
कहाँबाट जानु अनि एक्सिस
पार्क गरेर
होइन नि, यहाँ जहीँ पार्क गर्नु पाउँदैन नि।
यो घर पनि रहेछ। ओ पुग्यो, पानी त छैन त नि।
यता हो लेक।
ए
सो यता देखाउँदैछ भनेपछि लेक एल्भिन खोजाइ त अनि
ऊ लेक यता यता रहेछ नि त,
सानो रहेछन्।
कता यता?
सो माछा मार्ने ठाउँ यही हो त कि त्यता? ए त्यो बाटो मात्रै पो देखाइदिएको, हाम्रो त माछा मार्ने ठाउँ त त्यता हो नि त, होइन?
अब यहाँ युटर्न।
Okay, let's go back.
यो पनि घर रहेछ।
This is so much confusing. अहिले गाडी आयो भने फेरि यहाँ टी भन्नुहुन्छ। Oh white Lake Elvin, you are so confusing.
पानी सुकेर सबै बोट बिग्रेछ।
पानी कम्ती, अघि माथि चाहिँ ठुलो थियो होइन,
अघि चाहिँ ठुलो थियो नि त,
यही मात्रै एक्सिस हो त।
यही मात्रै होला नि त।
Oh राइट, के भनेको छ यहाँ? No fireworks allowed, Department of ए हो रहेछ यहाँ पाउँछ। No target shooting due to
बन्दुक सुट गर्नु हुँदैन अरे,
यो बन्दुक सुट पाउँदैन। माछा मर्छ यस्तोमा?
मर्दैन।
यहाँको चराहरू यस्तोबाट चाहिँ जानु पाउनु भयो नि।
ए यहाँ हिँड्न हुन्छ रहेछ त नि बाटो जाने।
छ कि
ऊ यहाँ माथि चाहिँ ठुलो रहेछ नि त।
यो ठाउँमा माछा मर्दैन होला।
एकखेप हेरौँ।
यो सबै के भएर सुकेको यो सबै?
फल्स पार्क जस्तै सुकेको अब। बोट ऱ्याम्प खासै हेर्नु नि। ऊ बोट ऱ्याम्प। ए यो चाहिँ बोट ऱ्याम्प हो।
अब फर्केको अवस्था, आज माछा मर्ने अवस्था देखेन एल्भिन लेकमा, एक्सेसै छैन त्यही भएर। सो हामी अब ब्रान्ड लेक जान्छौँ जहाँसम्म लाग्छ, अनि माछा फेरि ट्राई गर्छौँ अस्तिको ठाउँतिर। All right, bye bye. Brant Lake होइन, बिक्सु रिक्रिएसनल एरियामा चाहिँ आइयो। अलिकति एलर्जीले रेला गरेछ यो पालि, त्यही भएर नाके नाके बोलिँदैछ। अब यहाँ हामी बिक्सु रिभरमा माछा मार्छौँ, ठुल्ठुलो माछा भनेर भन्दिनँ होइन। सो फी पनि तिरियो, एनुअल गरेको छौँ, त्यसो गर्दाखेरि $40।
40
राइट, फाइनली हामी जङ्गलमा आइपुग्यौँ भनौँ न। अब के भन्छ यो हाइकिङ गर्नुपर्छ एक दिन जसुवा र म भएर यहाँ हाइक गर्नुपर्छ ल। यस्तो ठाउँ छ।
सिद्धियो अब।
अब चाहिँ हामी ओह्रालोमा जान्छौँ यसरी। त्यो यसो गर्नु, दुईवटा सँगै ए काँधमा लाउनु दुईवटा, अनि उयो जोगाउँदै हिँड्नु। हौ त्यसरी एउटा हातले काँधमा लाउनु नि, यसरी यसरी यसरी, अनि त्यहाँदेखि एउटा हातले चाहिँ के के समात्दै हिँड्नु, कन्ट्रोल हुँदैन नभए फेरि जसुवा। यस्तो झारहरू समात्दै हिँड्नु। हो धेरै वर्ष भयो यसरी नहिँडेको जङ्गलमा। This is the second time I think 2025को। अस्ति हामी कहाँ अलिकति जङ्गल हिँडेको थियौँ यो पर नि, त्यो के भन्छ चेरी पार्क कि एप्पल पार्क भन्छ त्यो।
यो उयो ब्रान्ड
लु हिँड्नु हिँड्नु।
कहाँ गएको? यहाँनिर
यहाँ उयो छ हौ, मेरो त घुँडा दुख्यो त।
सिस्नो हो यो?
सिस्नु जोगिनुपर्छ सिस्नुदेखि। लुगा छ भने चिल्दैन। सिस्नुको भाइहरू छ। ऊ यहाँ छ रिभर
हो
हो, खोला बढ्दाखेरि यहाँबाट आएको रहेछ नि त पानी। सिटी वाटरहरू सबै यहाँ आयो होला। वाउ,
हो नि पानी।
एकछिन ल,
आम्मामा सिस्नो त।
सिस्नु धेरै छ यहाँ। हामीले गाडी लक गरेको गरेन, तर वाक गरेर चाहिँ आफै लगाउँछ। राइट,
अनि पानी बगेर यहाँ बसेको थियो त।
लु यता यता यताबाट।
यस्तो
आज हामी एल्भिन लेक गएको, त्यहाँ पनि राम्रो भएन, लेक सुकेको छ।
सुक्यो।
त्यहाँदेखि ब्रेन्ट लेक जाउँ भन्दा निकै रात पर्यो, टाढो भयो।
टाढो टाइम छैन।
उ यहाँ रहेछ ऊ सुलुती खेल्ने ठाउँ होइन, स्लाइड गर्ने ऊ माथि पानी घोप्टायो अनि स्लाइड गर्यो,
आम्मामा एकखेप गयो रोक्नु सक्दैन
नेचुरल स्लाइड। अनि त्यहाँदेखि ब्रेन्ट लेक पनि टाढो भयो। त्यहाँदेखि के भयो, हामी $40 एनुअल फी तिरेर चाहिँ माछा मार्नुको लागि यहाँ आयौँ।
माछा मार्नु।
तर त्यो चाहिँ अब स्टेट पार्क जहीँ जाँदा पनि
ओ
अर्को वर्षको 2026को
May 16 17 17 होला।
मे 16सम्म फ्री। All right, finally ठुलो खोलामा आइपुग्यो। आमामा थोरै ठुलो छैन त अनि भनेर भन्नुभएको छैन। एके बाबा यहाँ आएको थियो नि त पिकनिक आउँदाखेरि। वाउ, नेपालको मुढाहरू बगाएर यहाँ ल्याएको रहेछ।
आम्मामा मस्किटो त
मस्किटोस उयो हुन्छ नि त अहिले, मस्किटो यो के भन्छ फैलिने समय हो यो।
स्विमिङ खेल्ने रहेछ त यहाँ बाबा।
सेल्सहरू रहेछ हो। लु अब कस्तो माछा मर्छ हेरौँ है त। उयो माथि अलिक ठिक छ होला। जसो यता
म पिसाब गरेर आउँछु बाबा।
वा के के नटिप्नु है, छ्या पुरा पानी सेलो रहेछ।
ऊ तल हान्दा चाहिँ छैन होला।
अलिक माथि हान्नुपर्छ होला,
यहाँ त सेल भित्र
अलिक तल चाहिँ छ होला। ऊ यहाँ समूह छ नि त, अलिक तल चाहिँ। आजको माछा माराइ पनि पत्रुस र यौनाको जस्तै हुने रहेछ। नो माछा प्रब्ली। अलिकति डिफ्रेन्ट स्पटमा ट्राई गर्नु पर्ला। ठाउँ चाहिँ कति दामी छ भने नि फेरि दाउरा त्यहाँ कति छ हौ, भन्जा चाहिँ पनि छैन यहाँ होइन। यी काटेर लाँदा पनि केही हुँदैन भनेर भनिसक्नु हुँदैन होइन। काट्नु सुरु मात्रै गर्नुपर्छ, संसार गोलो हुन्छ यो। सो मच्छरको बच्चाहरू भुसुनाहरू धेरै देखेँ क्या। हुनु त खोला बगारमा त्यस्तै हो। कुन खालको माछा आयो यहाँ? ओ आम्मामा, ए हैट माछा त हेर्नु, जोसेफ जसुवा कत्रो माछा। यस्तो खालको माछा पऱ्यो भने अनि कतिकै बनाउनु बल्छी। This is not fun. GoPro समातिरहेको छु। ओ बल्छीमा त चोबियो फेरि। रियली बल्छी नगुमाउ भन्ने मात्रै हो कि। ओ फेरि बल्छी जाँदैछ एकपट्टि। Oh my lord, why disaster छ त आजको माछा मारे त। हट लु जाउँ। यहाँ हिलो छ है पुरा, पानी घट्दै गएपछि भाग्नु सक्दैन अनि ती ड्राई भएर मर्छ
सेलहरू त मुभ गर्छ त।
एकदम बिस्तारै। लु माछा छैन, अब हामी बल्छी बोक्दै नि माथिसम्म जान्छौँ होला। अनि भएछ भने उ यहाँ ठाउँ खोजेर एक दुई खेप माछा हान्ने, नभए घर जाने। अब के देखाउनु तपाईँहरूलाई, यी जङ्गल मात्रै हो। What is this?
जतिवटा घर यस्तो बनाएको थियो कसले हो?
पिकनिक सेल्टर बनाएको थियो क्या। यताबाट हेरौँ है त, केही त छैन।
टारभित्र एउटा छ, त्यति हो।
कसको आइडिया हो यो?
के हो यो?
ओके, फ्याँक्नु त्यो बोन हो, एनिमल बोन। चियर पनि छ यहाँ, चियरमाथि दाउरा राखेको छ हो। टार यहाँ छ, घिसारेर लिएको हो कि आफै आएको हो कि,
थुप्रो देखेको त हिजो अस्ति हामी यता आउँदा।
कसको आइडिया हो यो?
यता हेर्नु भने त्यतातिर खसेर लड्ला नि।
यतै लडेको छ दाउरा त कति कति अघिको मुढा पर रहेछ। म यताबाट आउँछु है। माछा छैन, अब बल्छी राख्नुपर्छ कि जसुवा, अनि त्यहाँदेखि उयो गर्नुपर्छ, यसो हिँड्नुपर्छ एकछिन, अनि बोरिटो किन्नु जानुपर्छ, बुझ्यो? यहाँबाट सक्छ माथि जानु?
सक्छ? सक्दैन।
सक्दैन?
हेरौँ यो राख्नु।
ट्राई गर्ने? लु हिँड्नु। अँ देब्रे हातले समात्नु हौ त्यो, अनि त्यहाँदेखि दाहिने हातले के के समात्दै ट्राई गरौँ ल। आम्मामा, 45 डिग्रीभन्दा पनि धेरै। केही नसमाती त सकिँदैन होला।
म सक्दैन,
ए यस्तो कमलो कमलोबाट आउनु, यता समात्नु, समात्नु झन् सजिलो छ त, तान्नु नि।
म उता जान्छु।
अह यताबाट ट्राई गर्नु। ए बाबा त यहाँ चढिरहेको छ है, कस्तो मुस्किलले भयो। ओ चिप्लिँदैछ। आउनु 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 आउनु। अँ बिस्तारै बिस्तारै, one step at a time भन्ने जस्तै। यहाँ झन् मेरो त समात्ने केही छैन है। ए ए आउनु। ओ मैले भेटेँ यहाँ। अब कुन हातले यो गोप्रो समात्नु? जसो अझै आउँदैछ। अँ बल्छी अलिक माथि, अँ त्यहाँ पहिला चढिसक्नु अनि बल्छी ल्याउनु। अब त आइपुग्यो त। अब म नि बल्छी राख्छु ल माथि गएर, अनि जसवाले लिन आउँछु। अझै चढ्नु नि। अँ त्यहाँदेखि त आइपुग्यो त। अनि
सक्यो अब।
यताबाट आउनु, त्यता चिप्लो छ, यता यहाँ रुटमा समात्दै यहाँ समात्दै आउनु।
ए यहाँदेखि आउँछु,
This is punishment जस्तो पनि भयो, फन पनि भयो। यो के हो यो अनि? राइट, लु अब यहाँ खै त बल्छी, लु यता मलाई दिनु। यहाँ तन्काउनु, म तान्छु यो बल्छीले यता।
झटाएर फ्यालिदिन्छु।
होइन होइन, ओह्रालो जान्छ, यता फर्किनु नि, फर्किनु नि यता।
कसरी? अँ
यहाँ अनि म यहाँ हुक गर्छु एकछिन। अँ एकछिन, मान्छे आउँदैछ होला है। लु लु लु, अब यहाँ यता तन्काउनु, अब त सजिलै आउँछ। अँ लु छोडिदिनु। गुड। त्यो त यहाँ समात्दै आउनु भनेको नि, खोइ त। लु छिटो छिटो, यहाँबाट हिँड्दै जानुपर्छ। हौ यो पत्ताहरू समात्दै आउनु नि।
ल अब क्लिन अप टाइम। अलिअलि भए पनि यो माटो फ्याँकौँ, गाडी अलिकति भए पनि सफा हुन्छ। चिसो पानी, ह्यान्ड सेनिटाइजर लगाएर, साबुन छैन, ह्यान्ड सेनिटाइज गर्नुपर्छ। यहाँ पो रहेछ त माटो त। ल सबै माटो नङमा पसेको छ। ओ not good. आछु चिसो। लु यति भए हुन्छ, माटो गयो। चिसो त एकदम चिसो भयो, अलिअलि त चिसै हुन्छ।
अनि
अब म त्यसरी धुन्छु, मेरो साइडमा त्यति लागेको छैन।